किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित अधिकृत स्तरीय आइपिएम यमटटका प्रशिक्षार्थीहरूको अध्ययन भ्रमणको सिलसिलामा आलु बाली विकास केन्द्र निगाले सिन्धुपाल्चोकमा भइरहेको प्राविधिक कार्यहरूको बारेमा प्रशिक्षार्थी र यस केन्द्रका प्राविधिकहरूबीचको प्रश्नोत्तर कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ।
पिबिएस भनेको चाहिँ के हो र यसको प्रडक्सन चाहिँ कसरी हुन्छ?
पिबिएस भनेको हामीले टिस्यु कल्चर विधिबाट टिस्यु कल्चर गरेर त्यसपछि भाइरस फ्री बिउ उत्पादन गर्नको लागि गरिएको एउटा बिउ उत्पादन गर्ने प्रविधि हो भन्दा हुन्छ पिबिएस। यसलाई प्री बेसिक सिड पनि भन्छ। जनरली हामीले ब्रिडर सिडको रूपमा पनि यहाँ युज गर्छौँ पिबिएसलाई। यसलाई हामीले कसरी उत्पादन गर्छौँ भनेपछि पहिला हामीले तन्तु प्रजनन विधिबाट इनभिट्रो बिरुवा उत्पादन गर्छौँ। त्यसमा तन्तु प्रजनन विधिमा हामीले पहिला मेरिस्टिम कल्चर गर्छौँ। आलुको मेरिस्टिम सेल लिएर त्यसलाई हामीले टिस्यु कल्चर ल्याबमा मल्टिप्लिकेसन गरेर त्यसमा हामीले इनभिट्रो प्लान्ट उत्पादन गर्छौँ। इनभिट्रो प्लान्ट उत्पादन गरेर हामी यहाँ स्किन हाउसमा ल्याउँछौँ। यो skin house aphid proof skin house हो। यसमा हामीले अब उत्पादन गर्नको लागि इनभिट्रो प्लान्ट ल्याएर यहाँ राखेर त्यसलाई हामीले 3 देखि 4 दिनसम्म यतिकै अनुकूलताको लागि राख्छौँ। त्योभन्दा अगाडि हामीले यो बेड प्रिपेयर गर्नुपर्ने हुन्छ। बेड प्रिपरेसनको लागि हामीले 3:1 बालुवा र माटोको मिश्रण गरेर यहाँ हामीले त्यसमा मिडियाको रूपमा त्यो युज गर्छौँ। त्यसमा अब करिब 75% बालुवा हुन्छ र 25% माटो हुन्छ। त्यो माटो पनि खानीको माटो हुन्छ। हामीले जनरली खेतको माटोहरू युज गर्दैनौँ, त्यसमा खानीको माटो युज गर्छौँ र त्यो माटोलाई हामीले ट्रिट गर्नुपर्ने हुन्छ। सुरु सुरुमा हामीले फर्मालिनको 6 to 10% formalin नै ट्रिट गर्थ्यौँ, तर पछि आएर त्यसले त्यहाँ प्रयोग गर्ने मान्छेहरूलाई समस्या देखा पर्न सक्छ भनेर दीर्घकालीन रूपमा त्यस्तो नहोस् भनेर अहिले हामी सिल बक्स भन्ने प्रयोग गर्छौँ। सिल बक्समा न्यानो सिल्भर हाइड्रोजन पेरोक्साइड भन्ने केमिकल हुन्छ, त्यो प्रयोग गरेर हामीले यहाँ माटो ट्रिट गर्छौँ। त्यो ट्रिट गरिसकेपछि त्यसपछि हामीले अब बेड प्रिपरेसन गर्छौँ। यो बेडको लेन्थ 1.5 मिटर छ र यसको के अरे चौडाइ 1.5 मिटर छ र लेन्थ हामीले आवश्यकता अनुसार राखेको छौँ र त्यसरी ल्याएको अब बिरुवा हामी यहाँ लगाउँछौँ। यहाँ लगाउँदाखेरि अब जनरली हाम्रो नेसनल रिकमेन्डेड डोज 100 160 छ, ठ्याक्कै हामीले यसमा लगाउँदा त्यसको डबल डोज प्रयोग गर्छौँ। डबल डोज हजुर, fertiliser dose NPK double dose प्रयोग गर्छौँ र त्यसपछि युरियालाई हामीले 2 टाइम्स 3 टाइम्स गरेर फोलियर स्प्रे पनि गर्छौँ। पछि त्यस्तो गर्छौँ र त्यसरी नै हामीले यहाँ उत्पादन गर्छौँ पिबिएस। र त्यसको अब हामीले रोपिसकेपछि पछि बिस्तारै उकेरा दिँदै जान्छौँ। पहिला हामी उ गरेर खाल बनाएर रोप्छौँ त्यहाँ र बिस्तारै दुई साइडबाटै उकेरा दिन्छौँ। त्यसरी उकेरा दिँदै पछि ठुलो हुन्छ। बाहिरको बेसिक आलुहरू यहाँ 6 महिना जति लाग्छ, तर यहाँ भित्रको आलु 3 देखि 4 महिनामा पिबिएस उत्पादन हुन्छ।
हजुरले यो नर्मलभन्दा डबल डोज फर्टिलाइजर युज गर्छौँ भन्नुभयो नि पिबिएसको लागि, यसको पछाडिको कारण चाहिँ के होला?
हजुर हजुर। त्यसको पछाडिको कारण यहाँ हामीले एकदमै डिस्टेन्स कम गरेर रोप्छौँ।
यसमा हामीले सिडको लागि रोप्ने भएकोले हामीले ट्युबर फर्मेसनमा बढी ध्यान दिन्छौँ। त्यसको लागि अब चाहिने न्युट्रिएन्टहरू धेरै चाहिन्छ एकदमै नजिक रोप्दाखेरि। यसमा हामीले plant to plant distance 10 centimeter राख्छौँ र row to row distance 25 centimeter राख्छौँ। त्यही भएर हामीले डबल डोज प्रयोग गर्नुपर्ने अवस्था छ। र पहिला पनि नार्कले अब सुरुमा 1991देखि नै यो नार्को एनपिआरपीले यो प्रोग्राम सुरु गरेदेखि नै त्यो डबल डोज प्रयोग गरिराखेको अवस्था छ। त्यो रिफरेन्सलाई लिएर पनि हामीले त्यसरी डबल डोज प्रयोग गरेको छौँ। र अर्को अब यसको डोजमा डिफ्रेन्ट पारेर पनि हामीले अहिले रिसर्च गरिरहेको, रिसर्चको क्रममा छ। हजुर
जस्तै इन्सेक्ट प्रुफ हाउसभित्र पनि येल्लो स्टिकी ट्र्याप प्रयोग भइरह, यो भनेको चाहिँ मोनिटरिङको लागि हो कि अब एफिड त पक्कै नहोला, के यसमा केही देखिन्छ बाहिरबाट व्हाइट फ्लाई एफिड टाइपको केही
हजुर हजुर यो मोनिटरिङकै लागि हो। कहिलेकाहीँ अब मौसम बिग्रेर त्यो अथवा प्लास्टिकहरू केही भइदिएर त्यस्तो हुनसक्छ, त्यही भएर मोनिटरिङकै लागि राखेको छौँ। हामीले थ्रेसोल्ड लेभल हेर्छौँ। मेनली हामीले भाइरस फ्री गर्नको लागि उत्पादन गर्छौँ। अरू रोगहरू पनि यहाँ लाग्न सक्छ, त्यो रोगै लाग्दैन भन्ने हुँदैन। पिबिएसमा अरू रोग पनि लाग्न सक्छ, तर भाइरस लाग्दैन, भाइरस फ्री हुन्छ। भाइरसको लागि ल्याबमा पनि टेस्ट हुन्छ। हामीले अब बिरुवा इनभिट्रो बिरुवा उत्पादन गरिसकेपछि त्यो बिरुवा पनि अब एसक्युसिसीले नाकले त्यसलाई एलिजा टेस्ट गर्छ, त्यो टेस्ट हुन्छ। पछि फिल्डमा आएर पनि एसक्युसिसीबाट आउनुहुन्छ सरहरू, आएर पनि पछि पनि खडाबाली निरीक्षण गरेर टेस्ट गर्नुहुन्छ।
के छ प्रोडक्सनमा?
प्रोडक्सनमा अब यो हामीले क्लिन सिड निकाल्नको लागि यो गरेको छौँ। यो प्रोडक्सन भइसकेपछि डाइरेक्ट हामीले यो पिबिएस खानको रूपमा युज गर्दैनौँ। यसलाई हामीले 4 जेनेरेसनसम्म अझै मल्टिप्लाई गर्छौँ। त्यो मल्टिप्लाई गरेर बल्ल खान आलुको रूपमा प्रयोग हुन्छ। यहाँ उत्पादन भएको ट्युबर एकदमै सानो हुन्छ, यसको ग्रेड पनि हुन्छ। 5 to 20 ग्रामसम्मकोलाई एक ग्रेडमा राखिएको छ, त्यसरी युज हुन्छ। लेस देन 5 ग्राम, लेस देन 5 ग्रामलाई हामीले बी ग्रेडमा राखेको छौँ र मोर देन 20 ग्रामलाई सी ग्रेडमा राखिन्छ। त्यसरी राखेर युज गरिराखौँ, अहिले बिउहरू प्रयोग गरिराखौँ। र यो हामीले करिब 500 पिबिएस ट्युबर 45 वर्ग मिटरमा रोप्दाखेरि फर्दर त्यसले पहिलो पुस्ताको फाउन्डेसन सिड 75 केजी उत्पादन हुन्छ सिड मात्र। खान आलुको रूपमा उत्पादन गर्यो भने 120 केजीसम्म जान्छ। तर सिड नै उत्पादन गर्ने हो भने 75 केजीसम्म जान्छ र त्यो 75 केजी फाउन्डेसन सिडको रूपमा उत्पादन हुन्छ। त्यसलाई फेरि हामी मल्टिप्लाई गरेर सर्टिफाइड वान भनेर उत्पादन गर्छौँ। त्यो 75 केजीलाई हामीले लगाउँदाखेरि 750 केजी उत्पादन हुन्छ। त्यो एक रोपनीको लागि जान्छ, त्यसलाई मल्टिप्लाई 10 हुन्छ ठ्याक्कै।
कुन पुस्तादेखि चाहिँ हामीले किसानको लेभलमा पठाउन सकिन्छ र कुन पुस्तासम्म चाहिँ हामीले यो फार्ममा चाहिँ व्यवस्थापन गरेर गरिन्छ?
व्यावसायिक किसानहरूले पनि लग्ने गर्नुभएको, अर्को सहकारीहरूले, त्यसपछि सरकारी फार्म केन्द्रहरूले पनि लग्ने गर्नुभएको। उहाँहरूले मल्टिप्लाई गरेर 4 पुस्तासम्म मल्टिप्लाई गरेर फर्दर खाने किसानहरू जो उत्पादन गर्नुहुन्छ खाने आलुको लागि उहाँहरूलाई मल्टिप्लाई गरेर दिने भन्ने कुरो छ। तर अहिले पनि हामीले त्यो रूपमा सिड साइकल मेन्टेन गर्न सकेको छैनौँ। यहाँबाट पिबिएस लग्नुहुन्छ किसानहरूले, पिबिएस लगेपछि यसको उत्पादन एकदमै राम्रो छ, दाना पनि एकदमै ठुल्ठुलो आउँछ, त्यही डिस्टेन्समा लगेर रोप्नुहुन्छ, रोपेर डाइरेक्ट बेचिदिनुहुन्छ किसानहरूले। त्यो अवस्था छ। अब हजुरहरू अब स्थानीय तह विभिन्न कार्यालयहरूबाट आउनुभएको, यसलाई अझै अब सिड साइकललाई मेन्टेन गर्न सहयोग गर्नुहुन्छ भन्ने हाम्रो आशा र अनुरोध पनि हो।
पिबिएस बिउ वितरण हुन्छ नि यो फार्म केन्द्रबाट, यो कुन बेलामा सूचना खुलेर कुन बेलामा चाहिँ किसानहरूले आवेदन गर्ने हो?
हजुर, उत्पादन भइसकेपछि करिब करिब साउन भदौतिर हामीले माग फार्म भनेर यहाँ हाम्रो वेबसाइटमा आउँछ, फेसबुकतिर आउँछ, त्यतिखेर हामी माग फार्म भराउँछौँ, खोल्छौँ र त्यही मागको आधारमा पछि मङ्सिर पुसतिरबाट हाम्रो वितरण गर्न सुरु हुन्छ।
यो पिबिएसको लागि चाहिँ कुन जातको आलु चाहिँ बढी प्रयोग गरिरहेको छ हामीले फार्म केन्द्रमा?
फार्म केन्द्रमा यहाँ हामीले माग अनुसार उत्पादन गरिरहेछौँ। यहाँ माग रोजिटाको एकदमै धेरै छ।
रोजिटाको माग करिब करिब 75% छ। जति पनि यहाँ पिबिएस बिउको माग आउँछ त्योमध्ये 75% रोजिटाकै माग छ। रोजिटा नै हामीले बढी यहाँ उत्पादन गरेको छौँ। यहाँ करिब करिब माग 1,60,000-61,000 जति आउँछ। हामीले उत्पादन गर्न सक्ने 1 लाख जति हो। अब यसपालि हामीले यहाँ एयरपोनिक पनि राख्छौँ, त्यसपछि अलि हाम्रो मागलाई धान्न सक्छ कि भन्ने हो। एयरपोनिकको पनि यहाँ काम सुरु भइसकेको छ। योपालि हाम्रो 1 लाख जति प्रोडक्सन भयो, त्योमध्ये 82,000 जति हामीले वितरण गर्यो, किसानहरूले लग्नुभयो। अरू हामीले यहीँ फिल्डमै लगाएर बेसिक बिउहरू उत्पादन गरिरहेछौँ।
पिबिएस सिड हो कि नर्मल ट्युबर नै लगाउनुहुन्छ, के गर्नुहुन्छ?
अरू पनि अब फर्स्ट उस पहिलो पुस्ताको बेसिक पनि हामीले यहाँ लगाएको छौँ फिल्डमा र पिबिएस पनि लगाएको छौँ। हजुर,
यो टिपिएस र पिबिएस मध्ये कुनको सिड चाहिँ बढी डिमान्डमा छ?
पिबिएसको एकदमै धेरै डिमान्ड छ।
अनि भाइरसको समस्या कतिको देखिरहेको छ फिल्डमा?
फिल्डमा त्यस्तो यो पिबिएसमा भाइरसको समस्या देखिएको छैन।
यो टिस्यु कल्चर चाहिँ फार्मर्स लेभलमा चाहिँ प्रडक्सन गर्नलाई चाहिँ कतिको चाहिँ पोसिबल छ?
ठ्याक्कै यो फार्मरले नै उत्पादन गर्न सक्ने अवस्था छैन, त्यसको लागि टेक्निकल पर्सन चाहिन्छ र टिस्यु कल्चर गरेरै उत्पादन गर्छु भन्नको लागि पहिला ल्याब हुनुपर्यो, सर्टिफाइड ल्याब हुनुपर्यो। ल्याबमै पनि एकदमै धेरै लगानी लाग्छ, अलि गाह्रै छ किसान लेभलमा, यसको लागि एकदमै धेरै लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि टेक्निकल नलेज पनि चाहिन्छ। त्यो हिसाबले किसानले नै, साधारण किसानले यो टिस्यु कल्चर गरेर पिबिएस उत्पादन गर्छु भन्ने अलि गाह्रो छ। त्यसकै लागि हामीले यहाँ टिस्यु कल्चर गरेर पिबिएस उत्पादन गर्छौँ र त्यसलाई मल्टिप्लाई गरेर बिउको मागलाई केही हदसम्म धान्ने कोसिस गरिरहेको।
यो जारमा जुन टिस्युहरू बेच्नुहुन्छ नि त हजुरहरूले, त्यो पनि लगेर किसानहरूले लगाउनु भएको देखेको छु मैले, होइन?
हजुर,
त्यसमा चाहिँ के छ, हजुरहरूले कसरी चाहिँ त्यो वितरण गर्नुहुन्छ?
यसको यस्तो छ, अब 2-3 वर्ष अगाडि हामीले इनभिट्रो प्लान्ट हजुरले भन्नुभएको जारमा भएको प्लान्ट पनि बेच्यौँ। त्यो म्यान्डेट थियो हाम्रो, सर्टिफाइड ल्याब हो, म्यान्डेट थियो। अहिले आएर अब एसक्युसिसीको म्यान्डेट अन्तर्गत त्यो अहिले परेको छैन, हामीले त्यो बेच्न पाएको छैनौँ एसक्युसिसीको म्यान्डेट अनुसार। त्यही भएर अहिले हामीले इनभिट्रो प्लान्ट बेच्ने गरेको छैनौँ। पहिला बेच्यौँ, हामीले पनि बेच्यौँ, एकदमै राम्रै बिक्री भयो। 6500 जार जति उत्पादन भएको थियो हाम्रो यहाँ र एउटा जारको 550 रुपियाँ पर्छ, त्यसमा 10वटा प्लान्ट हुन्छ।
त्यसको मोर्टालिटी कति हुन्छ?
मोर्टालिटी अब फिल्डमा हामीले ह्यान्डलिङ गर्ने तरिकामा पनि डिपेन्ड पर्छ। यदि राम्रोसँग ह्यान्डलिङ गरेको छ भने त्यस्तो धेरै मोर्टालिटी देखा पर्दैन, त्यही 5% 10% मोर्टालिटी देखा पर्छ। यदि हामीले अब गर्ने प्र्याक्टिसेसमा केही कमी कमजोरी भयो भने मोर्टालिटी 50%सम्म देखा पर्छ।
हाम्रो यो टिस्यु कल्चर पिबिएसमा हामीले जुन निकाल्छौँ नि त्यसमा भाइरस जन्ने भाइरसहरू चाहिँ देखा पर्दैन भन्नुभयो। रोग किरा पनि तुलनात्मक हिसाबमा तन्तु प्रजननबाट कमै देखिन्छ।
हजुर
यदि देखियो भने चाहिँ कस्तो रोग किराको प्रकोप बढी छ?
हजुर, भाइरसै देखिएको त रेकर्ड आएको छैन, अहिलेसम्म डाटा आएको छैन, किनकि 3-4 पटक भाइरस टेस्ट भएर बल्ल हामीले बिउ वितरण गर्न पाउँछौँ, बेच्न पाउँछौँ। र रोग किरा साधारण हामीले ठाउँ अनुसार फरक हुन्छ। जस्तो कि यहाँ अर्ली ब्लाइटको समस्या धेरै छ यो एरियामा, तराईतिर गयो भने लेट ब्लाइटको समस्या धेरै छ, ठाउँ पछि फरक फरक हुन्छ। त्यस्तो धेरै नै रोग किरा देखिएको डाटा आएको छैन हामीले दिएको ठाउँहरूमा। यसो बुझ्दाखेरि त्यस्तो समस्या देखा परेको छैन।
सेड उत्पादन गर्दा चाहिँ जुन यो अब सिमेन्टेड फ्लोर छ नि त हाम्रो कम्मर लेभलको, त्यसको चाहिँ के उपयोगिता छ, त्यो किन त्यस्तो चाहिँ ढाँचामै चाहिँ प्रिबेसिक सिड उत्पादन गरिन्छ, त्यसको बारेमा भनिदिनु न।
हजुर, हामीले भुइँमै रोप्दा उ गर्दाखेरि लगाउन पनि सक्थ्यौँ नि त। त्यहाँ लगाउँदाखेरि एक त त्यहाँ भएको माटोमा भएको कन्टामिनेसन देखा पर्न सक्छ। हामीले भाइरस फ्री नै उत्पादन गर्ने भनेर यो गरिराखौँ, त्यही भएर अब सिमेन्टेड बेड बनाएको छौँ। अर्को कुरा हामीले उकेरा दिन एकदमै वा काम गर्न एकदमै सजिलो हुन्छ भनेर ठ्याक्कै यति कमर जतिको साइजमा बेडहरू बनाएको छौँ। अर्को कुरा यो साइज पनि 1.5 मिटर जति मात्र छ, दुईतिरैबाट ह्यान्डलिङ गर्न एकदमै सहज हुन्छ, सजिलो हुन्छ भनेर गरिराखौँ।
यसमा अब सिँचाइको कुराहरू पनि हुन्छ। यसमा नर्मली हामीले खाने पानीहरू अरू ठाउँमा युज गर्ने पानीहरू युज गर्न पाउँदैनौँ। यसमा युभी ट्रिटेड पानीको प्रयोग हुन्छ।
त्यो माटो निर्मलीकरण चाहिँ कति त्यो इन्टरभलमा गरिराख्नुहुन्छ त?
पहिला फर्मालिनबाट हामीले माटो निर्मलीकरण गर्दाखेरि यो लगाउनुभन्दा एक महिना पहिले गर्थ्यौँ। अहिले सिल बक्स युज गर्छौँ हामीले माटो ट्रिट गर्नको लागि। त्यो सिल बक्स युज गर्दाखेरि अब अरू गर्दाखेरि हामीले एक हप्ता अगाडिदेखि ट्रिट गर्न सुरु गर्छौँ र यो सिल बक्सबाट ट्रिट गरेको 12 घन्टापछि हामीले लगाउन मिल्छ।
माटो निर्मलीकरण जुन सिलबक्सबाट गर्नुहुन्छ त्यो कति मात्रामा चाहिँ प्रयोग गरिन्छ?
हजुर,
के
यो माटो निर्मलीकरणको लागि हामीले यसमा 30 ml 3 metre स्क्वायरको लागि प्रयोग गर्छौँ र त्यसरी प्रयोग गरेर हामीले यो यहाँ भएको सबै माटोहरू ट्रिट गर्छौँ।
अहिले जनकदेवको उत्पादन रोजिटाभन्दा अलि बढी छ भन्नुभएको थियो होइन?
हजुर,
अनि तैपनि हामीले प्रिबेसिक सिड रोजिटाकै किन गरिरहेछौँ, जनकदेवको किन गरिरहेको छैनौँ?
रोजिटाको माग कसरी धेरै भयो भनेपछि पहिला यहाँ यसको नि कहानी छ छोटो। स्विसको मान्छेहरू यहाँ घुम्न जाँदाखेरि, उता जिरीतिर घुम्न जाँदाखेरि उनीहरूले नै यो ठाउँलाई उपयुक्त मान्यो र तिनीहरूले नै बिउ लिएर आएको हो। रोजिटा स्विजरल्यान्डबाट आएको भेराइटी हो। अनि यहाँ लगाएपछि यहाँको मानिसहरूलाई एकदमै मिठो लाग्यो। त्यसमा पनि नेपालमा के छ भनेपछि रातो आलु हेर्ने बित्तिकै त्यो राम्रो कन्सेप्ट बन्छ, राम्रो हो भन्ने हुन्छ। रोजिटा पनि रातो भएकोले किसानहरूले एकदमै रुचाएको भेराइटी हो। र अर्को कुरा मुडेको आलु भनेर एकदमै चर्चित छ। रोजिटाको डिमान्ड एकदमै धेरै छ।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।